मानै छैन। हेर्नुहोस्, 5 वर्षसम्म एउटा फुली थपेन, बरु घरमा 5वटा फुली थप्नु पर्थ्यो वर्षै पछि। मान्छे जब आफ्नो क्षमता, योग्यता, विवेकले काम गर्दैन अनि हामी कहाँ पुग्छौँ? ज्योतिषी कहाँ, पुरेत कहाँ, फेदाङ्बा कहाँ, जोगी कहाँ, चताराको सिद्ध बाबा कहाँ? सिद्ध बाबा चाहिँ अर्कैतिर लागिरहेको हुन्छ फेरि। म पनि सोझो मान्छे, एउटा ज्योतिषीलाई हात देखाउन गएँ। म पनि ज्योतिष भनेको विज्ञान हो है, तर अहिले यो फेसबुकका ज्योतिषको विश्वास नगर्नु, फेरि वैज्ञानिक ज्योतिषको मात्रै विश्वास गर्नु। एकजना ज्योतिष भाइ, के नाम रे त्यो, भूकम्प आउँदैछ कोनी के हुँदैछ, नाम नभन न, नाम भन्न मिल्दैन के, नाम भने फेरि अर्जुन भने थाहा पाइहाल्छन् मान्छे। मैले त भाइलाई सोधेँ, भाइ ज्योतिष भन्छौ, ज्योतिष त विज्ञान हो, कहाँ पढेछौ, सर्टिफिकेट कहाँ छ, तिम्रो तपस्या के हो, तिम्रो सिद्धता के हो? दाइ म त ज्योतिष भनेकै छैन, म ज्योतिष होइन, म ज्योतिष हो भने। के फरक छ बाबु यो ज्योतिष र ज्योतिष भनेको? दाइ म त पूर्वको हो है, हाम्रोतिर पूर्वमा चाहिँ गफ दियो भने यसले जोत्यो है, ए तैँले ज्योतिष है ज्योतिष, ए यसले जोत्यो, ज्योतिराज, ज्योतिष भन्दा भन्दै मान्छेले मलाई पत्याइदियो भने मेरो यसमा के गल्ती? मूर्ख जनताकै गल्ती छ। यो 2 अरबको डायलग हो। म पनि सोझो मान्छे, त्यही माटोको उत्पादन त हो, म कौन सा विद्वान हो। गएँ एउटा ज्योतिषीलाई हात देखाउन, बाजे बढुवा भएन भनेर यसो फेरि कहाँ हेर्छन् र पहिला हात, पहिला खल्ती हेऱ्यो, किनभने पैसा राम्रै छ भने ती लन्ठ्याइदिन्छ, एउटा औँठी लाउ, बोको काटा, कुनै के गर त, पैसा छैन भने एउटा थोकेर पठाइदिन्छ, पैसा थिएन भने बाबु तिम्रो बढुवा हुँदैन, तिमीलाई धरती माताको श्राप लागेको छ भन्छ। हावा बाजे नछानी कुरो नगर, कसरी श्राप लाग्यो? मैले त पुलिसमा जागिर खाँदा यदि कानुनको खिलाफमा छ भने मेरो बाउलाई पनि जेल हान्छु, मेरो दाजुलाई पनि थुन्छु, त्यो कसम खाएर जागिर खाएको मैले। बाजे धरती माताको श्राप कसरी लाग्यो भनेको बाजे के भन्छ सुन्नु, ए मूर्ख बाबु, बिहान एकपटक धरतीलाई ढोगेर के गर्नु, दिनभरि इटरी चोकमा बस्छस्, मन्त्री आउँदा पनि जय नेपाल साप, सांसद आउँदा पनि जय नेपाल साप, त्यो त गर्नु पर्ला। अब यति धेरै मन्त्री छन्, नाम थाहा छैन, थर थाहा छैन, मन्त्रालय थाहा छैन, मन्त्रीका पछाडि आउने गुन्डालाई पनि जय नेपाल साप, तस्करलाई पनि जय नेपाल साप, जग्गा दलाललाई पनि जय नेपाल साप, ठेकदारलाई पनि जय नेपाल साप, तस्करलाई पनि जय नेपाल साप, जय नेपाल भन्ने लात्तै लात्तले भन्दा त्यसलाई बढुवा कसरी हुन्छ त भाइ? तपाईँलाई थाहा छ मनोज गजुरेल ताली मागेर खाने कलाकार होइन। यसलाई भन्छन् ताली मिलाएर खाने झापाली कायदा। म धेरै धन्यवाद दिन चाहन्छु। साथीहरूले भन्नुभएको छ मलाई अब दोकान बन्द गरौँ, बोल्ने हो, को मऱ्यो रे? ए ओके, अब यसो गरौँ त, धेरै के कुरा गर्नु, केही नेतालाई भेट्ने हो। म यो बिचमा अघि मैले भने नि, भरे एकछिन हाँस्न युट्युबमा जानु, तर म तपाईँको हृदय हँसाउने कलाकार हो। एउटा हँसाउनुभन्दा पहिला अनुरोध गर्छु, विश्वमा अहिले प्राकृतिक विपत्ति कोरोना भाइरसको आतङ्क, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। विश्वका विभिन्न देशले सिटीलाई डेडलक गरेका छन्, हाम्रो देशमा त्यो सम्भावना खतरा भएको हुनाले दण्ड दिन्छ, विधान मिच्दा प्रकृतिले बदला लिन्छ। माटो, पानी, जल, वायु, आकाश, प्रकृति, यो सबै संरक्षण गरिएन भने हामीलाई यस्ता भाइरस प्रत्येक वर्ष आउँछन्, प्रत्येक वर्ष जनताको मृत्यु हुन सक्छ। त्यसले आफ्नो सुरक्षा गर्नु। अब हाँस्नका लागि एउटा जोरदार ताली मलाई चाहिँदैन। म जहाँ जहाँ जान्छु नि, मेरा साथीहरूले ताली मागेर हैरान लाउँछन् दर्शकलाई। अब उपरान्त जबरजस्ती ताली बजाउनुहोस् भन्दा नबजाउनु, किनभने मलाई त यो ताली माग्ने कलाकार, भोट माग्ने नेता र भिख माग्ने भिखारी उस्तै लाग्छ। यो माग्ने चिजै होइन यार, राम्रो प्रस्तुति देऊ न, दर्शकले अटोमेटिक ताली बजाउँछन्। यसरी कोरोना भाइरस नेपालमा आयो रे एकछिन एक्जाम्पलका लागि, र संसारका के हो ह्यान्डसम चाहियो हो? अहिले म आयोजकको मध्ये एउटा कोही खोजिदिन्छु, ल कोही खोजिदिन्छु भने ओके। कोरोना भाइरसबाट नेपाललाई सुरक्षा गर्नका लागि संसारका विभिन्न देशले नेपाललाई अनुदान दिँदैछन् रे पैसा। एकछिन कल्पना दिन त कहाँ दिन्थे र, भूकम्प पनि यी दिएरै सिद्ध्याए। सबै चाहिँ नेपाललाई कोरोना भाइरस विरुद्ध लड्न पैसा दिन आएका छन्।
तर यी सबैले आउँछन्, कति दिन्छन् हेर्नु होला। अब जो जो आउँछन् नि तिनीहरूले बोल्न साथ यो माइकमा इको हुन्छ, ध्यान दिनु होला। जसले बोले पनि हेलो भने औ औ औ औ, नमस्ते भने ए ए ए भइहाल्छ। सबभन्दा पहिला अङ्ग्रेजीमा स्वागत गर्नु पर्यो, नेपालीमा गरेर हुन्न। अङ्ग्रेजीमा स्वागत गर्न आउँदै हुनुहुन्छ नेकपाका अध्यक्ष कमरेड पुष्पकमल दाहाल। टक्क आउनुभयो। तपाईँलाई थाहा छ जो बोले पनि माइक इको हुन्छ, टक्क आउनुभयो। मने my name is मने my name is Pushpa Kamal Dahal हाल हाल हाल। मने I E मने I would like to मने welcome all the delegates from the world, world, world on behalf of Nepal Communist Party and Nepali government, thank you भने गए। अब सभापति चाहियो नि त, सभापतिको आसन ग्रहण गर्न आउँदै हुन्छ मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। मेरे प्यारे भाई बहनों, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूं, इसीलिए आज के बैठक का सभापति तो मैं नहीं करूंगा। आज के बैठक का सभापतित्व तो हमारे अमेरिका के राष्ट्रपति मिस्टर डोनाल्ड ट्रम्प करेंगे। ये Excuse me, President, are you gay? अब ट्रम्प रिसाउँदा, no, I am not a gay. I am not a gay. You gay. You gay, you lesbian, you homo. You all are bloody fool, fool, fool भनेर गयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडिको सबै बिर्सिनुहुन्छ, त्यही लास्टको फुल मात्रै समात्नुहुन्छ।
अब त्यत्रो ठुलो देशको राष्ट्रपतिले फुल भन्दैछ, होला नि त। म चाहिँ गुलाबको फुल होला ला, प्रचण्डजी चाहिँ कमलको फुल होला ला, देउबाजी चाहिँ साँडेको फुल होला।
यस पछाडि पालो आउँछ बङ्गलादेशकी शेख हसिना वाजेद। उनले बोल्छिन् बेङ्गोलीमा, चस्मा लगाएको हुन्छ, घुम्टो उड्या हुन्छ, साडी लगाएको हुन्छ। उडी बाबा, उडी बाबा के আছে ভালো, বাড়ি কোথায়, ঢাকা আছেন। उडी बाबा পাহাড়ে টাকে টাকে শিকার বতে যাইব, মনোজ এটা বাঘ মারে 1000 টাকা পাইব। উড়ি বাবা। আমি भनेको म, আমি বাংলাদেশ सरकार तर्फ थके नेपालको 40 करोड टाका यत्र पनि देबो, नै देबो, यत्र 30 करोड, 30 पनि नै देबो, गफ मात्रै देबो, 20 करोड टाका अनुदान देबो, 20 करोड टाका अनुदान देबो। हम अपना जीवन वचन, अपना जीवन शेरबहादुर दादाको देबो। बेङ्गोलीमा जुबन भनेको वचन दिन्छु, प्रमिस गर्छु भनेको। देउबा दाईले के बुझ्छन्? जोबन त जोबन, यो जोबन बुझ्छ।
ए बाबा भन्दाखेरि के बाबा यो बुढीले के प्यात्त प्यात्त भनेर भाइ आर्जुले भने वाक्क लगाइरहेको यसको थोत्रो जीवन मैले के गर्नु बाबा भन्दाखेरि।
छेउमा खाली कुर्सी हुन्छ, कुर्सी ड्याङ्गै हिर्काउँछन्, कुर्सी फिनिनिनिनि घुम्दै पर कुनामा बसेको डोनाल्ड ट्रम्पको घुँडामा ड्याङ्गै लाग्छ। छेउमा छन् चिनका राष्ट्रपति सी जिनपिङ, सोध्छन् चाइनिज भाषामा। बिचरा डोनाल्ड ट्रम्पले चाइनिज के बुझ्नु, यी छेउमा छिमेकी हामी छौँ, एउटा पनि आउँदैन। अब डोनाल्ड ट्रम्पले चाइनिजमा सोध्छन्, वे चिङ्गा त गो नि हाउ नि हाउ। अब ट्रम्पले बुझ्दैनन्, यसो सोध्छन् नि how, what is that नि how, औ नि हाउ, ए या, उनी आफै गेस गर्न, औ नि how, यस यस, नि KNEE नि, नि मिन्स घुँडा, HOW how, how भनेको कस्तो छ, औ you mean तेरो घुँडा कस्तो छ।
Oh my brother, not other from another, no, it's all right, सबै ठिक छ भन्छ, अल राइट। साइडमा पूर्व राजा ज्ञानेन्द्र बसेका हुन्छन्, त्यही लास्टको अल राइट मात्रै सम्झिन्छन् उनले पनि।
यसले अल राइट भन्यो, मलाई पनि देखाएर। राइट भनेको काङ्ग्रेस, लेफ्ट भनेको कम्युनिस्ट। म त राइट पनि होइन, लेफ्ट पनि होइन। प्यारा ट्रम्प बाबु, I am not right, I am not left, I am monarchy.
थुप्रै छन्, म छोट्याउँछु दुईजना मात्र। जब आउँदैछन् पाकिस्तानका इमरान खान, टक्क आउँछन्। पहिला उसले आफ्नो इस्लामको मन्त्र अस्सलामु अलैकुम बिस्मिल्लाहिर रहमानिर रहिम त्यसलाई खजिजे कुल्ला रहमतुल्लाह रहमान रहिम त्यसलाई खोजिजे ओला छोट्याउने माशाअल्लाह खबिजे लेखौला त्यसलाई खौजी लेखला त्यसलाई छवि ले भन्छ युट्युब सुट्युब कपिराइट प्ल्याट लोको ले खौला पहिला त्यसलाई खौजी न त्यसलाई कपला कपला पहिला पनि खौजी माशाअल्लाह हबीबी त्यसले अस्सलामु अलैकुम। उनले भन्छन् अस्सलामु अलैकुम, मैं पाकिस्तान के वज़ीर आलम नवाज शरीफ पाकिस्तान के तमाम अवाम के तरफ से नेपाल को कोरोना वायरस नियंत्रण के लिए 50 करोड़ डलर का अनुदान कबूल करता हूं। बिस्मिल्लाह।
ला ला ला, खालास 20 करोड खालास।
छेउमा हुन्छन् राजेन्द्र महतो, रिसाउँदै आउँछन्,
ये पाकिस्तान हर बार झूठ बोलता है। ए ए ए।
अभी अभी कहा 50 करोड़, फिर कहा 20 मिल्ला। आ आ आ पहले 50 फिर 20 मिल्ला, बाकी 30 तेरा बाप देगा क्या? आ आ आ। एवं रीतिले 36-40 देशका नेताले बोल्छन्, तर आफ्नो देश, आफ्नो समाज, आफ्नो गाउँ बनाउने अर्काले दिएर होइन, यसै गरी आफू आफू मिलेर बनाउने हो। धेरै धेरै धन्यवाद, नमस्कार, जय बेलबारी, जय नेपाल।
धन्यवाद व्यक्त गर्न चाहन्छौँ। एकचोटि जोरदार ताली बजाइदिनु होला, फेरि पनि सबैले हात उठाइदिनु होला मनोज दाईको लागि। Thank you. एकचोटि यतापट्टि मनोज दाई।